बेटा, तुमसे ना हो पाएगा।
प्योर लोकल कोदोको तम्बा अनि प्योर लोकल सुँगुर, त्यो पनि यस्तो खालको होइन छोइला। अर्को खाँदैछु भने चाहिँ हल्का आँखा पनि झिमझिम झिम भएको छ, तर धेरै चाहिँ मार्दैन मलाई। साँझको बेला सुँगुर काट्दैछौँ हामीले। केटाहरू लास्ट बलियो हो यार, 25 धानीको सुँगुर त दुईजनाले बोकेर ल्याइदियो नि हो। कहाँ जाँदैछ यो बाटो बाटोमा, यस्तो ठाडो बाटोमा? आमामामामामा। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, म चाहिँ बिरेन राई। मेरो च्यानललाई सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु है हजुर भन्न चाहन्छु। र आज चाहिँ आफ्टर लङ टाइम हामी फेरि पिग हन्टिङ गर्दैछौँ होइन। कहिले चाहिँ चरा हन्टिङ, कहिले पिग हन्टिङ, कहिले के हन्टिङ हन्टिङ देखाइरहेको छु नि त म। तर अस्तितिर चाहिँ मैले हरेक विक देखाउँथेँ यस्तो सुँगुर मारेको होइन। तर मैले आफ्टर लङ टाइम झन् 3 महिना पछाडि फेरि हामीले सुँगुर मारेको भिडियो देखाउँदैछु गाइस। हामीहरूले अडेकै हामी के के गर्छौँ, जस्ट 3 पर्सनले चाहिँ हामीले यसलाई किल गरिसक्यौँ। It's finish. सही ठाउँमा भेटेछ गाइस, गयो एकैछिनमा। हामी तिनजना मात्रै छौँ यार। गयो है सुँगुर गयो गाइस, गयो बिचरा। अब भगवान्ले सृष्टि नै यतिको लागि गरेको। जाँदैछ गाइस यसरी। म चाहिँ अब मेरो क्यामेराम्यान छैन कि सक्दैनन् भने चाहिँ सकिहाल्छु, तर म अलिकति क्यामेरा खिच्छु माथि त उँधो भइ नै हाल्छ।
चित्रण नकले?
कहाँ जाँदैछ यो बाटो बाटोमा, यस्तो ठाडो बाटोमा? आमामामामामामामामा। पुग्यो।
दही पछि यहाँ छ नि, दुरी पछि काँचो सुनको दही। बुद्धि हुनु पर्यो नि।
खाँदैन, आगोले काँचो भन्दैन भन्नु चाहिँ। अर्को चाहिँ के हुन्छ?
नयाँले यार।
तल
निमा पर्यो नि।
तल लगामा राम्रो भेटो मान्नु।
दाला।
खोइ त नि किरण भन्छ, अनि खोइ त नि। खोइ। काँचोमा छ नि त।
आम कामिने भसेमा चाहिँ के काटन नै जिमिदो।
आम्मा चाहिँ खोइ।
नटोला त यहाँ चाहिँ आफ्नो आफ्नो।
सुजामा पे नहोदा कसो न पुछाउनु त थाहा छ।
कसो त किराने दुई चोटि भएन तुरको। हाम्रो चाहिँ खासमा के भयो भने गाइजहरू होइन, पहिला जस्तै काठमाडौँतिर सुँगुर सप्लाई हुँदाखेरि चाहिँ गाउँमा सुँगुरको मासु खान नपाएर म सुँगुरको मासु लिनको लागि हाम्रो नजिकको बजारहरू जान्थेँ क्या होइन। तर अहिले चाहिँ सुँगुरको रेट बढ्यो नि त, अहिले केजीको 400 छ हाम्रो गाउँमा।
अहिले चाहिँ अनि सुँगुरको रेट बढेकोले अब अहिले
गाउँमा हरेक दिन सुँगुर मारेको छ, हरेक दिन सुँगुर मारेको छ। अब गाउँघरमा बसिसकेपछि अब खाइएन भने पनि हुँदैन होइन। लगभग हामीले चाहिँ गाउँमा
हप्तामा तीनचोटि काट्छौँ।
एक महिनाको लगभग 9000 जतिको मासु चाहिँ खाँदो रहेछौँ भन्ने चाहिँ मलाई अस्ति हिसाबबाट निस्क्यो क्या। एक महिनामा 9000 एक घरको मान्छेले हामी मासु खान्छौँ क्या। हाम्रो चाहिँ त्यस्तो।
कसावा ऋणहरू हेर्छ नि त जतिलाई हेर। कथेबा 1000 सोरुम, चिसो चिपी।
होइन, सिङ्गल चिना कमा त।
यो सिङ्गल सबै त ले। सिङ्गल मात्रै हात पाँच।
मन हामी अनि ले म त बुझिलो चिना। साँझको बेला सुँगुर काट्दैछौँ हामीले।
मन मुक्का खानु काया त यहाँको।
घाम पनि दुप्न लागिसक्यो, हेर्न सक्नुहुन्छ पर घाम है। अनि ट्याक्कै यहाँबाट चाहिँ भ्यू आउन आउँछ।
भाइरल चाहिँ एकदम विदेश
कमला त्यहाँ मानु कल जाठा उयो कति एक पाटी नै चिक्ने अथवा चिक्ने बिका आद्रा यार।
हाम्रो गाउँमा चाहिँ अब यो जस्तै जाठामा चिक्ने भन्ने चाहिँ एउटा नर्मल हो है। यो चाहिँ जस्तै तरकारी पकाउँदाखेरि हामीले मसला हालिन्छ नि त, त्यस्तै हो हाम्रो बोलीको मसला हो। तपाईँहरूले माइन्ड नगर्नु होला भन्न चाहन्छु।
अरे भाइ ल बनामा नि गब ल आछे।
हरबरे मैला हानिदिउँ, हरबरे मैला, हरबरे मैला के चाहिँ नराम्रो खायो हरबरे, हरबरे क्या पिछे पिकमा लामो त ले म नराम्रो खा त नि म
ल काम मोबाइल हाल्नु नि।
हाम्रो चाहिँ फाइनली डढाइसक्यौँ है हामीले चाहिँ। अनि ट्याक्कै यस्तो गर्दैछौँ, विथिन 10 मिनट्समा हामीले चाहिँ यतिको बनाइसक्यौँ, किनकि यहाँ चाहिँ युवा युवा छौँ नि त हामी। ओइ तर यो के गरेको? ओनर चाहिँ यत्रो ढिलो गर्छ के हो पारा? हामी यहाँ आएर यसो गर्छौँ, यस्तो ढिलो गर्ने यार। केटाहरू लास्ट बलियो हो यार। 25 धानीको सुँगुर त दुईजनाले बोकेर ल्याइदियो नि हो। पोलपालको काम सकेर हामी चाहिँ दुईटाको काममा अब लाग्यौँ। अब हाम्रो भइहाल्छ यहाँ विथिन 5 मिनट्समा।
दाबे भाइ नि गमा सेबास सेबास मनु।
दाबी
एकजनाको हातैमा कहाँ थोरै भिडियो क्लिप न।
हार्दिक नपी खारानी सकेन खोलो।
अर्को त खोइ भाइ त मी।
सात इन्ची र तुइले भन्ने हो यो। अब दाबी खसिने के मेसा नम्बर।
लापु त कोही लापनु कोही मेमा नि खुर्कामा नि।
दल लापमा सिधल दुईजना लापमा चाहिँ कहाँ पुग्यो भने सिधल नापी आता नै कहाँ कुइमा चाम सिधल हापी हापी
अन्त डढ्छ होला त ठुलो डबल चित्र खति म
यहाँ मजा टप्पला
कसम फोन
छैन।
म विदेशी हो यहाँ लम्पी बिचमा।
अब चित्र
बाइक घुसिँदा ठुलो ठुलो न्याउ खायो ल त्यो ठिक छ।
बाइक यहाँ खुसी नअझै
ठुलो ठुलो गाडी कुसिदौँ।
म चाहिँ हजुर ठुलो त ल ठिकै।
सारा जाठो धेरै मजा भएन हामा फेरि।
कहाँ लुक्नु गयो नि अघि।
आमकम कहाँ सम्म त्यति हो।
आज नकहाँ हापले हेर्नु केही काम गरी आउनु गयो।
मन कहाँ मन इता हो कि आमकम ट्याङ्की लिक्सी कसावा।
काम छैन त लेखेको पनि काम छैन सिधै गाउँ।
ल।
केटा चाहिँ लगा छ दुईजना। अर्को सानो अर्को केटा चाहिँ।
ल।
मुख पक्ला भने एकचोटि यार।
ओइ, ताबे, ताबे, रत्तिको ताबे नि।
ला, भोज्यो न।
म आउँदा भाइ त किरानी। म मेम्प्यु, ताबे। बेतन कमान चाहिँ बेन कपा।
ओ, बेसमा।
नाम मगा दत बादल त्यो आउँदा बि।
नक।
हो म।
ने दो महिला। अझै धेरै। 20-25 हजार।
सधैँ चाहिँ अब अलिकति एजेड बुढापाकाहरूले फोर्थे होइन, आज चाहिँ हामी यङ केटाहरू छौँ र सबै अब यो चाहिँ सिकिराख्नुपर्छ क्या, किनकि यो बुढापाकाहरू सकिँदै गएपछि त अनि गाह्रो हुन्छ नि त।
आची हेर त।
यहाँले।
आची त।
हिले त्यसा नि हापाङ आएको चाहिँ कोही कोही हो यार। फाइनली हामीले चाहिँ होइन मारेर पनि, डराएर पनि, धोएर पनि, आन्द्रा पनि निकालिसक्यौँ। स्पेसल गाउँको लोकल सुँगुर एकदमै टेस्टी हुन्छ नि त, सहर बजारको भन्दा गाउँमा पालेको, किनकि त्यो गाउँको अर्ग्यानिक खाना हामीले दिया हुन्छ क्या यहाँको सुँगुरलाई चाहिँ। र अब चाहिँ धेरै नै साँझ परिसक्यो, भिडियोको क्वालिटी पनि घट्ला जस्तो लागिरहेको छ मलाई। अब गाउँघरमा चाहिँ दिउँसो काम गर्ने अनि अलिकति रात परेपछि फ्री हुने हुन्छ नि त। अचानक चाहिँ तातम है, अब त तुइकली।
तिन
टुक्रा त ल चाहिँ के मानि।
फेरि मलम के भयो त?
एक पार्टी मात्रै लाग्दैन।
ओ किरा नक, थला ए हाको दाबी मजाले युसी, न लम्पी। डकम ने डकम यो छ दिएन। धुवाले चाहिँ एकदम एट्याक गर्दो रहेछ यहाँनिर। एक वर्ष तालो भयो, दाइ, एक वर्ष तालो भयो न। परिसक्यो, अलिकति जोगेर काट्नु होला, हात सात पनि जोगाउनु होला। कसले उचाल्ने हो त्यो? एकजना उचालौँ न, ढिलो भइसक्यो, रात परिसक्यो, छिटो छिटो गरिहाल्नु। ए, थेमा मेका साथ राखे।
एकछिन, एकछिन, बिस्तारै छिटो, बिस्तारै।
हामीले चाहिँ लगभग 4:30 बजीबाट सुरु गरेका थियौँ होइन, टक्कै अहिले चाहिँ 6 बजिसक्यो र रातै परिसक्यो। हेर्न सक्नुहुन्छ रातमा भए पनि हामीले चाहिँ अब विथिन 30 मिनटमा चाहिँ हामीले यो फिनिसै गरिदिन्छौँ। हाम्रो चाहिँ भाग यसरी हाम्रो गाउँमा चाहिँ यसरी भाग लगाउँछ क्या, ट्याक्कै त्यो बजारी सिस्टम हुँदैन, पुरै पहिला राम्रो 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 नराम्रो नराम्रो करम मिलाएर चाहिँ हामीले यो तरिकाले चाहिँ हामी सुँगुर काट्छौँ है गाइसहरू। हेर्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो चाहिँ फाइनली भाग पानी लगाइसक्यौँ। अब चाहिँ हामी जोग्दैछौँ। अब यो चाहिँ फाइनल के हुन्छ भने अब को कोले लान्छ यहीँबाट लाने हो। अब टक्कै धार्नी लानेले उठाइ लान्छ, अब 1 केजी 2 केजी लानेहरूले चाहिँ पुरै माडेर यही धार्नीभित्रको लाने गर्छन्। यो चाहिँ ग्रामीण नेपाल हो नि त, एकदमै दुर्गम नेपाल पर्छ नि त। अनि आफ्नो आफ्नो सिस्टम हुन्छ क्या, आफ्नो ठाउँ अनुसारको। हाम्रो सुँगुर चाहिँ 50 धार्नी भयो भन्नु भन्न मिल्ने। सकिसक्यो है। अब लगभग हामीले 1.5 घन्टामा चाहिँ एउटा सुँगुर काटाकुटुक पारिसक्यौँ।
हो म कति खान्छु ल।
मासु खाने कि
म हाँस र कति
मासु
फाइनली हामीले चाहिँ तम्बा हेर्न सक्नुहुन्छ होइन, लोकल कोदोको तम्बा अनि लोकल सुँगुरको भुटुवा चाहिँ हामी खाँदैछौँ। र हामी अघि दिउँसो सुँगुर मार्दै थियौँ नि, अनि मलाई चाहिँ निम्तो आएर आएको र टक्कै हामी चाहिँ अब तम्बासँग लोकल यी फ्राई खाने हो, फ्राई। हामी यहाँ 2-3 जना छौँ, हेर्दै जानु होला गाइस, हामी खानेछौँ। तम्बा त स्पेसल र म यहाँ कहिले कहिले आएर तम्बा खान्छु क्या, किनकि स्पेसल बनाउनुहुन्छ हाम्रो दिदीले, अनि कहिले कहिले आएर खाने गर्छु। तर त्यति धेरै म मात्ने तरिकाले चाहिँ खाँदिनँ है, अहिलेसम्म जाँड रक्सी त्यसरी खाएको छैन। फर्स्ट लट चाहिँ हामीले सकाइसक्यौँ होइन, अब सेकेन्ड लट आएको छ। अब योभन्दा चाहिँ हामीले पक्कै खान सक्दैनौँ, किनकि हेर्न सक्नुहुन्छ लोकल प्योर लोकल कोदोको तम्बा अनि प्योर लोकल सुँगुर, त्यो पनि यस्तो खालको होइन छोइलासँग चाहिँ हामी टक्क खाइरहेछौँ है, खाइरहेको छौँ। हाम्रो गाउँको उहाँ चाहिँ अब युट्युबर हुनुहुन्छ।
यहाँ फेरि स्पेसल कोदोको रक्सी है।
अनि ल
खाइयो है हजुरहरू।
अनि यता यसरी चाहिँ हामीले खाइरहेछौँ। ल टक्कै पारेर। अनि म चाहिँ अलिकति आज त अघि नै एउटा सकाएर गएको हो, फेरि अर्को खाँदैछु भने चाहिँ हल्का आँखा पनि झिमझिम झिम भएको छ, तर धेरै चाहिँ मात्दैन मलाई, तर आदतै छ नि त यस्तो। ल बेलुकाको हामी चाहिँ 12 बजी छौँ है, हामी खतरा मातेको छैन। अब चाहिँ हुन्छ है, हामी खतरा मातेको छैन।
कस्तो खतरा मातेको होइन कि, अलिअलि खाएको। अब अलि खाँदाखेरि त्यस्तै त भइहाल्छ।
योदेखि उता चाहिँ भिड छ है, भिड है, बिस्तारै जाउँ ल, बिस्तारै जाउँ।
भिड छैन, अनि चाहिँ बारी छ।
अनि चाहिँ बारी, ल।
अब
अनि अब चाहिँ यहाँ हामीले गफ पनि धेरै गरिसक्यौँ, तम्बा पनि अब चाहिँ म पानी थाप्दिनँ। यो आजको मेरो ब्लग पनि भिडियो पनि यहाँ इन्ड गर्छु। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोस् है हजुर भन्दै। Bye bye guys, see you next video.